यहाँको विशेषताको विषयमा अलिकति बोलिदिनुहोस् न।
अब मैले पनि आज पहिलोचोटि देखेँ हो।
पहिलोचोटि देखे पनि हजुरलाई केही अनुभव छ यो बारेमा, केही ज्ञान छ यहाँको केही जानकारी
होइन, मैले यहाँको स्थानीयहरूको कुरा सुन्दा चाहिँ यो ऐना चढाएको, यहाँ पूजा गर्ने गरेको चाहिँ यहाँ यो बाटोमा चाहिँ गाडी जति गुड्यो नि त्यतिपटक तपाईँको धेरै एक्सिडेन्ट भएर के दुर्घटना, ए माथिबाट ढुङ्गा आउने खस्ने हो कि के गरी हो के गरी, अब तपाईँको दुर्घटना भएको भइरे।
के भएछ? हजुर,
अनि त्यसपछि यो पूजा गर्न थाल्यो अरे, ऐना चढाउन थाल्यो अरे। यो ठाउँ ठाउँमा यस्तो घटना सुन्ने, ठाउँ ठाउँमा ऐनाहरू यो पूजा गर्छन्, चढाउँछन् कि।
अहिले दुर्घटना रोकिएको छ त्यसो भने।
अहिले चाहिँ दुर्घटना रोकिएको छ अरे। पहिला चाहिँ खस्या खसै ढुङ्गाले थिच्थ्यो अरे। खोइ यो ढुङ्गा नि के हो, यो ढुङ्गा फुटाउँदा जसले जति गरे फुटाउन नसक्ने यो ढुङ्गा के भने अब अनि लिएर गएर कता होइन त्यो ढुङ्गा, अनि डोली चढाएर फेरि यता ल्याइदियो अरे कि यो ढुङ्गालाई डोली चढाएर यो ढुङ्गा यहाँ ल्याएर स्थापना गरे अरे।
दर्शकबिन हजुरले हेर्न सक्नुहुन्छ जुन दृश्यमा देखेको ढुङ्गालाई भगवानको रूपमा।
यो चाहिँ जति गरे नि डोजरै लगाएर फुटाउनु खोज्दा नि।